प्रेरणा दिँदा म चाहिँ आफूलाई कमजोर भन्ठान्छु, डाक्टर साहबले गर्नुभएछ भने मैले त्यो भन्न मिलेन भन्थे।
बसौँ।
तारा दिदी नमस्कार छ है।
नमस्कार, मैले अघि नै भने तपाईँलाई उता पछि हेर्नु न, तै पनि आयो आयो, म आयो राम्रै छु।
है म
मानवीय र सामाजिक अभियन्ता आदरणीय देवरत्न धाख्वाद्वारा लिखित जीवन एक प्रवाह एक श्रृङ्खला नामक पुस्तक लोकार्पण समारोहमा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी कार्यक्रम प्रारम्भ गर्न गइरहेका छौँ। यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन ललितपुर महानगरपालिकाका मेयर आदरणीय चिरीबाबु महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय देवरत्न धाख्वाज्यूका छोरा बुहारी मुन्दिका धाख्वाज्यू र सुदन धाख्वाज्यूलाई माला र खादाद्वारा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुस्तक लोकार्पण समारोहका प्रमुख अतिथि दिव्य शताब्दी पुरुष डाक्टर गौरीशङ्कर लाल दासज्यूलाई प्रमुख आतिथ्यका लागि हार्दिक अनुरोध गर्दछु। उहाँको जीवन साँच्चै भन्ने हो भने प्रेरणादायी छ। 101 वर्षको उमेरमा पनि त्यति स्वस्थ फुर्तिलो हुनुहुन्छ। हाम्रो लागि पनि गौरवको कुरा हो। उहाँको स्वास्थ्य अझै जीवन दीर्घायुको कामना हामी गर्दछौँ। आजका हिरो मानवीय र सामाजिक अभियन्ताको रूपमा क्रियाशील, राजनीति, साहित्य, जेल जीवन र समाजसेवामा समर्पित व्यक्तित्व लेखक आदरणीय देवरत्न धाख्वाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु, जसको पुस्तक आज हामी लोकार्पण गर्न गइरहेका छौँ। त्यसै गरी हामी पुस्तक लेखिरहेका छौँ। हामी करिब 500 पुस्तक लेखिसकेका छौँ र त्यसैमध्येको एउटा यो पुस्तक प्रकाशन संस्था हाम्रो लेखन कुञ्जका अध्यक्ष आदरणीय कमल ढकालज्यूलाई आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूजा कोइरालाज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा हिरण्यवर्ण महाविहारका 10 पारमिता मध्येका आजु तारण बहादुर शाक्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आतिथ्यका लागि हार्दिक अनुरोध गर्दछु मञ्चमा। त्यसै गरी हिरण्यवर्ण महाविहारका आजु श्री जुजुरत्न शाक्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु अतिथिको आसन ग्रहणका लागि। पुस्तकका सम्पादक अर्जुन ढुङ्गानाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ टोल सुधार समितिका विकास रत्न धाख्वाज्यू हुनुहुन्छ, लुम्बिनी विकास बोर्डका सदस्य राजेश शाक्यज्यू हुनुहुन्छ र धेरै विशिष्ट महानुभावहरू हुनुहुन्छ, जसको नाम मैले लिन थालेँ भने 50 जनाभन्दा बढीको नाम लिनुपर्छ यहाँ। यति धेरै विशिष्ट र उहाँका देवरत्न धाख्वाज्यूका आफन्तजन हुनुहुन्छ, विशिष्ट महानुभावहरू हुनुहुन्छ। उहाँहरू सबैलाई यथास्थानमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। सबैलाई स्वागत पनि गर्न चाहन्छु। अब म स्वागत मन्तव्यका लागि आदरणीय देवरत्न धाख्वाज्यूका ज्येष्ठ सुपुत्री अर्चना धाख्वाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अङ्कजी। आदरणीय सभापति महोदय, ललितपुर महानगरपालिकाका मेयर श्री चिरीबाबु महर्जनज्यू, प्रमुख अतिथि दिव्य शताब्दी पुरुष डाक्टर गौरी शङ्करलाल दासज्यू, हिरण्यवर्ण महाविहारका 10 पारमिता आजुहरू श्री तारण बहादुर शाक्यज्यू तथा जुजुरत्न शाक्यज्यू, आजका पुस्तक समीक्षक श्री पूजा कोइरालाज्यू, यस पुस्तकका प्रकाशक लेखन कुञ्जका अध्यक्ष श्री कमल ढकालज्यू, लेखक मेरो बुवा, म ड्याडी भन्छु, ड्याडी श्री देवरत्न धाख्वाज्यू, यस पुस्तकका सम्पादक श्री अर्जुनज्यू, मलाई लास्ट नेम याद भएन, सरी, अर्जुन ढुङ्गानाज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूमा म अर्चना धाख्वाको हार्दिक नमन। आजको यो कार्यक्रम हाम्रो लागि एक ऐतिहासिक क्षण रहेको छ। ड्याडीको अथक परिश्रम र लगनको परिणामस्वरूप आज यो किताब हाम्रो सामु आएको छ। यो अवसरमा म मेरो मम्मीलाई पनि नसम्झिरहन सक्दिनँ। मेरो मम्मीको सम्झना गर्दै अनि ड्याडीलाई उहाँको हार्डवर्कको लागि हार्दिक बधाई दिँदै यस पुस्तक लोकार्पण कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागतम, धन्यवाद।
धेरै धेरै धन्यवाद स्वागत मन्तव्यका लागि। छोरी यस्तो पिताको छोरी, यहाँलाई पनि धेरै धेरै बधाई छ। ले हामीलाई यो प्रोग्राममा यो लोकार्पण समारोहको समुद्घाटन गरिदिनु हुन, दियोमा बत्ती बालेर, दियो बालेर समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र हामी मञ्चमा रहनुभएका सबैलाई साथ दिनु हुन पनि अनुरोध गर्दछु।
जनाउँछ जीवन एक प्रवाह। हामी समुद्रमा, हिमालमा, पहाडमा, छालमा बग्दै जान्छौँ, हिँड्दै जान्छौँ, जहाँ जाँदा जे जे पर्छ त्यही त्यही सामना गर्नुपर्छ। त्यसैको प्रतीक स्वरूप त्यो तस्बिर रहेको छ, यहाँहरूले त्यसरी बुझिदिनु होला। त्यस रूपमा उहाँ अगाडि बढ्नुभयो देवरत्न ढाकाज्यू, जसले मानवीय र समाजसेवामा आफ्नो जीवन समर्पण गर्नुभयो। फेरि पनि उहाँलाई विशेष बधाई दिन चाहन्छु यो उपलक्ष्यमा। सँगसँगै किस्तीमा फुलले छोपेका पुस्तकहरू, त्यो पुस्तक लोकार्पण गरिदिनु हुन प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, लेखकज्यू र सबै विशिष्ट अतिथिहरू मञ्चमा रहनुभएका यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। अब म प्रकाशकीय मन्तव्यका लागि लेखन कुञ्जका आदरणीय अध्यक्ष कमल ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, thank you टङ्क दाई, मिठो बोल्नुहुन्छ, लामो समयदेखि सञ्चारकर्ममा जोडिनु भएको छ, यहाँलाई मेरो नमस्कार पनि छ। आजको यो कार्यक्रम धेरै प्रकारले विशिष्ट देखिरहेको छु, धेरै संयोगहरू देखिरहेको छु मैले यहाँ। उहाँको एउटा मातृभूमि जन्मभूमिमा एउटा लेखकको त्यो कार्यक्रम हो भने आफैमा एउटा त्यसको अन्योन्याश्रित सम्बन्ध हुन्छ। मान्छे चाहिँ उहाँको पञ्चतत्त्व जोडिएको ठाउँमा हामी यहाँ छौँ लेखकको, र यो कार्यक्रममा एउटा अध्यक्षता जनाइरहनु छ। यही भित्रको एउटा मेयर क्रिएटिभ, मलाई त एकदम क्रिएटिभ पनि लाग्छ चिरीबाबु महर्जन, उहाँ धेरैचोटि हाम्रो पनि अतिथि भइसक्नु भएको छ, यस कार्यक्रमको अध्यक्ष हुनुहुन्छ। दिव्य शताब्दी पुरुष अब डाक्टर गौरीशङ्कर लालदासज्यू अस्ति भर्खर सेप्टेम्बर कति 26मा बर्थडे मनाएपछि 101बाट यता लाग्नुभयो। त्यो पनि अर्को एउटा ठुलो संयोग हो वास्तवमा। यहाँ 101 वर्षको मान्छेले लेखकको जन्मभूमिमा आएर अनि मेयर अध्यक्ष राखेर चाहिँ कार्यक्रम गर्नु बहुत ठुलो संयोग हो। त्यसपछि यहाँ 10 पारमिता आज तारणबहादुर शाक्य हुनुहुन्छ, जुजुरत्न शाक्य हुनुहुन्छ, आदरणीय समीक्षक पूजा कोइराला हुनुहुन्छ, लेखकको परिवार हुनुहुन्छ, सबै अरू विशिष्ट मान्छे, पुष्कर दाई पनि यसो चिनिरहेको मान्छे पर्नुभयो, रायजी अस्ति हस्तकलाको अध्यक्षदेखि धेरै चाहिँ उहाँको फ्यामिलीहरू सबैलाई मेरो नमस्कार छ। पहिला त मलाई के लाग्छ भने हामीले यत्रो किताब बनाइरहँदा हेरिरहँदा मान्छेले पुस्तक बनाउँछ कि पुस्तकले मान्छे बनाउँछ होला भन्ने लाग्छ कहिलेकाहीँ। अनि यसो हेर्छु, पुस्तकले मान्छे बनाएको नि मान्छे पाउँछु, मान्छेले पुस्तक बनाएको मान्छे नि पाउँछु। आज हामी यहाँ मान्छेले पुस्तक बनाएको र भोलि यो पुस्तकले मान्छे बनाउने एउटा समारोहमा छौँ जस्तो लाग्छ मलाई। हामी लेखन कुञ्जले मान्छेलाई फरक प्रकारले हेर्छौँ। यस्तो लाग्छ मलाई, मान्छे यति मान्छे भेटिसक्यो, यति मान्छेको सुनिसक्यो कुराहरू, मलाई त मान्छे आजकल महापुरुष जस्तो लाग्छ, मान्छे एउटा महान ग्रन्थ जस्तो लाग्छ। त्यो महापुरुषभित्रको महान ग्रन्थ निक्लियो भने त्यो मान्छे चाहिँ भोलिसम्म पढिने लेखिने हुन्छ, संसारको लागि ठुलो हुनुपर्ने रहेछ मान्छे। हरेकभित्र आफ्नो कथा हुन्छ, त्यो लेखे कथा हुने भयो, नलेखे व्यथा हुने भयो। तपाईँले लेखे अर्कोले पढ्ने हो। संसारभरिका साहित्यहरू पढेर हेर्ने हो भने त्यही तपाईँको कथा र व्यथा त्यही भित्रको कुराहरू नै हो। किन मान्छे नै सबभन्दा ठुलो साहित्य हो नि त। अध्यात्म हो, विज्ञान हो, शिक्षा हो, स्वास्थ्य हो, संस्कृति हो, साहित्य र मान्छेको लागि नै ती कुराहरू हुन्। त्यसकारण लेखकले एउटा ठुलो पुण्य काम गर्नुभएको छ। उहाँको जन्मथलोमा आएर आफूले जीवनमा हिँडेको एउटा जीवनको प्रवाह, जीवनको श्रृङ्खलालाई पुस्तकमा उतार्नु भएको छ। यसको लागि उहाँलाई मेरो धेरै बधाई, धेरै शुभकामना छ। देवरत्न ढाका सर, तपाईँले आफ्नो मात्र इतिहास लेख्नु भएन, पाटनको लेख्नुभयो, रेडक्रसको लेख्नुभयो र धेरै तपाईँले हिँडेको बाटोको लेख्नुभयो। त्यो एउटा आफैमा एउटा अनुपम कुरो हो र आज एउटा अनुपम दिन पनि हो। मान्छेको जीवनमा हेर्नुहोस्, प्रायश्चित्त भन्ने कुरो नभयो भने बडा राम्रो हुने रहेछ। मलाई त्यस्तो तपाईँलाई हेरिरहँदा भेटिरहँदा पटक पटक उहाँको जीवनमा प्रायश्चित छैन। प्रायश्चित्त नहुनु भनेको धेरै ठुलो कुरो लाइफमा। त्यसले मान्छेलाई एउटा ऊर्जा दिइरहन्छ। उहाँसँग कुरा गरिरहन्थेँ, भेटिरहन्थेँ, हाम्रो अर्जुन ढुङ्गाना सम्पादक हुनुभयो, उहाँसँग गइरहँदा, घरमा गइरहँदा असाध्यै मलाई रमाइलो लाग्थ्यो। त्यो जीवनमा प्रायश्चित बिना बाँच्नु धेरै ठुलो, किनभने अहिलेको जीवन अहिले भर्खर राम्रो गरेपछि प्रायश्चित नहुने हो नि त।
अहिले हामी एक घन्टा राम्रोसँग कार्यक्रम चलाएपछि हामीलाई प्रायश्चित हुँदैन, ल गल्ती भयो भने त हामीलाई त ओहो कस्तो भन्ने लाग्छ नि। र लामो जीवन पनि त्यही हो, हरेक दिन जोडिया हुन्छ जीवनमा, र उहाँको जीवनमा त्यो प्रायश्चित छैन। त्यही प्रायश्चित नभएको जस्तो किन लागिरहेको छ भने उहाँको जेठी छोरी चाहिँ स्वागत भाषण गर्ने, कान्छी छोरी धन्यवाद ज्ञापन गर्ने, छोरा बुहारीले सहयोग गर्ने, भाइहरू पनि गर्ने, कति राम्रो परिवार, ज्वाइँहरू, त्यो पनि मलाई एकदमै राम्रो अपार माया प्रेम सद्भाव देखेँ मैले उहाँको परिवारमा। त्यो खराब कर्म पनि यही जीवनमा भोगिन्छ, सुकर्म पनि यही जीवनमा हुन्छ। परिवार पछिल्लो जीवनको सुकर्म हुन्छ। देवरत्न सरको पछिल्लो जीवन यो सुकर्ममा जोडिया छ जस्तो लाग्छ मलाई। धेरै बोल्ने होइन, थोरै बोल्नुपर्छ, मलाई थाहा छ। तिहार आउँदै गरिरहेछ, तपाईँको चाहिँ दिव्य लाइटहरू तिहारमा देखिन्छ हामीले, करोडौँ लाइट, त्यो भित्र बल्छ कि बल्दैन त्यसको प्रश्न जस्तो लाग्छ मलाई। त्यत्रो रङहरू सप्तरङ्गी हामी पूजा गर्छौँ, त्यो रङ हामीभित्र हुन्छ कि हुँदैन त्यो जस्तो लाग्छ मलाई। फुलहरू त्यत्रो लटरम्म फुलिरहन्छ, त्यो फुलको मुदिता हामीसँग हुन्छ कि हुँदैन त्यो प्रश्न जस्तो लाग्छ मलाई। र त्यो काँडा तिहारमा फेरि कस्तो राम्रो काँडाविहीन फुल फुल्छ। मेरो यहाँहरू सबैलाई त्यही फुल जस्तै, त्यही रङ जस्तै, त्यही उज्यालो जस्तै, त्यही सुवासित मिठाई जस्तै शुभकामना छ र देवरत्न सरलाई फेरि बधाई छ। Thank you.
मेरो जीवन हुन त एउटै जीवन हो, कहाँ कसरी बदलिँदै गएको छु, म को थिएँ र अब के भएँ इत्यादिको विवेचना गर्दा मैले मान्नै पर्ने स्थिति आयो कि वास्तवमा यो जीवन एउटा निरन्तर बग्ने प्रवाह रहेछ। प्रवाह एउटै देखिन्छ र अन्तर्वस्तु निरन्तर बदलिरहन्छ, तर जीवनमा यादगारको रूपमा रहने थुम्को मैदान वा अग्ला होचा स्मृति पटलहरू पनि हुँदा रहेछन्, जो श्रृङ्खलाबद्ध रूपमा देखिरहन्छ। मैले आफ्नो जीवनलाई त्यसरी नै रेखाङ्कन गर्ने एउटा सामान्य प्रयास हो यो पुस्तक देवरत्न धाख्वा। त्यसको सङ्केत यहाँहरूले ब्यानरमा पनि देख्नुहुन्छ। अब म पुस्तकका समीक्षक आदरणीय पूजा कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त आज यो पार्ककै आफ्नो ऐतिहासिक भूमिमा चाहिँ धाख्वा सरको लामो समयदेखि किताब निकाल्नुपर्छ, लेख्नुपर्छ, सरले पनि धेरै चाहना गर्नुभएको थियो। तत्पश्चात पनि होइन यो कामलाई चाहिँ मूर्त रूप दिन सघाइकन आज यो लोकार्पण गर्न, लोकलाई अर्पण गर्न समारोह जुन आयोजना गरिएको छ त्यसका अध्यक्षता गर्नुहुने यहाँका मेयरज्यू र श्रद्धेय हाम्रो डाक्टर दासज्यू, त्यसपछि लिएर धाख्वा सर आफै मिसाल, यसमा परिचय पनि चाहिँदैन होला, समीक्षा गर्न भनिएको छ। धाख्वा सरको लागि म यहाँ उभिएर भनिरहँदाखेरि चाहिँ त्यति ठुलो परिचय चाहिँदैन, त्यही पनि एउटा विधि पद्धतिमा ढाल्नको लागि मैले केही छोटोमा आफ्नो विचारहरू समीक्षाहरू लिएर आएको छु। त्यस्तै आदरणीय लेखकहरू, त्यसपछि यहाँ चाहिँ आसनमा ग्रहण हुनुभएका मान्यवर नेपाल रेडक्रस सोसाइटीका सम्पूर्ण अग्रज मान्यवरहरू, सहकर्मीहरू, साहित्य प्रेमीहरू, यहाँ यही समुदाय र यही जिल्लावासीहरू, धाख्वा सरको छोरी छोरा बुहारी, सम्पूर्ण भाइ बुहारी मित्र र हाम्रो चाहिँ आइसिआरसी आइएफआरसी सबै अभियानका अङ्गका पनि प्रतिनिधित्वहरू हुनुहुन्छ। उहाँहरूलाई म नेपाल रेडक्रस सोसाइटी भन्दा नि पूजा कोइराला भनेर चिनाएको छु, अहिले त्यही कार्यरत छु। तर जसरी यो लय बगेको छ त्यसरी नै हजुरहरूले यो कम्बिनेसन देख्नुहुन्छ होला। 101 वर्षको डाक्टर लालदास पनि हामी माझै हुनुहुन्छ र म पूजा कोइराला, देवरत्न धाख्वा जसले 45-50 वर्ष रेडक्रसमा बिताउनु भयो, उहाँको पुस्तकको समीक्षा गर्ने भनेको अलिकति मलाई चाहिँ धक लागिरहेको छ। तर पनि धेरै राम्रो कुरा, उहाँको संसर्गमा मैले धेरै समय काम गर्ने मौका पाएको हुनाले केही कुराहरू राख्न खोज्छु, गलत भयो भने अग्रिममा म चाहिँ माफी माग्दछु। सरको जन्म अहिले करिब 86 वर्षको हुनुभयो। 1996मा जन्मनु भएको, यही ठाउँमा यही समुदायमा जन्मिनु भएको धाख्वा सर आफ्ना बाजेको माइला छोराको जेठो सुपुत्र, त्यसमा चाहिँ उहाँको दुईटा भाइ, एउटा बहिनी अनि दुईटा पुत्री, एउटा छोरा र सबैजना विवाहित सम्पर्कमा। अनि विवाहको कुरा, उहाँको चर्चा, बिमला म्याडमको कुरा होइन, यो सबै कुराहरू चाहिँ सरको पुस्तकमा चाहिँ झल्किएर आएको छ। यो पुस्तक चाहिँ अघि नै भन्नुभयो हाम्रो यो प्रकाशन समूहको सरले, योलाई हामीले बुझ्नु पर्दाखेरि चाहिँ यसमा थोरै अरू ठाउँमा चाहिँ के अरे लेखकको र यो पुस्तकको स्रष्टाको बारेमा धेरै बोलिन्छ। यसमा थोरै म छ, म भनेको देवरत्न धाकुवा थोरै हुनुहुन्छ। धेरै समाजको कुराहरू, सिद्धान्तका कुराहरू, विचारका कुराहरू, रेडक्रस अभियानका कुराहरू, नीतिका कुराहरू, त्यस्ता कुराहरूलाई झल्काउने प्रयास गरिएको छ। म पाइतो थोरै छ। यसलाई हुन त जीवन एक प्रवाह र एक श्रृङ्खला भने तापनि यो टाइटलमा जस्तै गरेर यो किताब बगेको छ, तर धाकुवा सरको व्यक्तिगत जीवनीको कुरा चाहिँ त्यसमा 25 देखि 50% सम्म मात्रै छ। बाँकी सम्पूर्ण रेडक्रसको बारेमा चाहिँ उल्लेख भएका छन्। रेडक्रसभित्र पनि चाहिँ पार्टनर साझेदारीका कुराहरूलाई, त्यसपछि लिएर चाहिँ यो कूटनैतिक सम्बन्धका कुराहरूलाई, विभिन्न रेडक्रसहरूसँगको सहकार्यताका कुराहरूलाई, उहाँको आफ्नो व्यक्तिगत जीवनमा उहाँले चाहिँ रेडक्रसमा भएको प्रोफेसनल लाइफको कुराको बारेमा चाहिँ व्याख्या गरिएको छ। यसमा अब शुभकामनाकै कुरा गर्नुपर्दा अहिले नेपाल रेडक्रस सोसाइटीमा धाकुवा सरको संरक्षकत्वमा उहाँले अब एउटा गाइडेन्स प्रदान गरेर सुरुवात गर्नुभएको, यो जीवनमा आफ्नो कार्यकाल सुरु गर्नुभएका जगन चापागाई अहिले अन्तर्राष्ट्रिय महासङ्घका चाहिँ महासचिव हुनुहुन्छ, उहाँको शुभकामनासहित अब शाक्य कुलकै गौरव हो भन्ने पनि कुरा छ। अब गौरीशङ्कर सरले त धाकुवा र के अरे रेड क्रस एकअर्काका परिचय पर्यायवाची हुन्। यो फेमस फेमस टाइटलहरू चाहिँ यो रेड क्रसको माझमा चाहिँ यो कुरा बुझिएको छ, तर रेड क्रसभन्दा बाहिरको समुदायलाई सरसँग का आफन्त, साहित्यमा रुचि राख्ने र यो समुदायलाई पनि थाहा होस् भनेर यो कुराहरू थोरै हाइलाइट गर्न चाहेको हुँ। र यो किताब चाहिँ अलिकति नोभल टाइपमा, यो औपन्यासिक भन्छ नि, यो मलाई 10 दिन अगाडि चाहिँ सरले पुस्तक दिनुभएको थियो, समीक्षा गर्ने जिम्मेवारी थियो, पढ्छु भन्दा भन्दै नपाउँदा नोभल जस्तो औपन्यासिक किन भनेको भने मैले एक रातमै पढिसकेँ। जसरी एउटा उपन्यास पढ्दा अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ भनेर पढेर चाहिँ सकिन्छ, त्यसरी नै यसको फ्लो र लय चाहिँ त्यसरी नै बगेको छ। उहाँको जन्म, उहाँको चाहिँ हुर्काई, उहाँको खेलप्रतिको रुचि, राजनीतिक जीवनमा बीपी विश्वेश्वर प्रसाद कोइराला गणेश मानजीसँगको सामिप्यता, अनि अभियानमा उहाँको सक्रियता, उहाँको जेल जीवन, अनि यही संस्कृति नेवार समूह धाकुवाकै थरको सम्बन्धमा यहाँको विविधता, यहाँको यी ऐतिहासिक कुराहरूलाई समेटेर र धेरै सङ्घर्षका बावजुद पनि आफ्नो परिवारलाई एउटा रमाइलो लागेको पक्ष पनि तपाईँहरूले यो पुस्तकमा पढ्न पाउनुहुनेछ। त्यतिखेर अब लेट विवाह भएको कुरालाई चर्चा गर्नुभयो, तर 31 वर्षको मात्रै हुनुहुँदो रहेछ धाकुवा सर, सानै उमेरमा परिपक्व भइसक्नु भएको रहेछ। लेट विवाहको कुरा गर्दा चाहिँ उहाँको उमेर 31 वर्ष र प्रेम विवाह, तर भव्य रूपमा, सभ्य रूपमा त्यतिखेर अब प्रेमसेप शाह, हेलेन शाहहरूसँगको समयको बखतमा चाहिँ उहाँले महामन्त्रीकाल चलाउँदाखेरि दुई थरीका पाहुनाहरूलाई पनि व्यवस्थापन गरेर उहाँको विवाह सम्पन्न भएको चर्चा असाध्यै रोचक छ। पढ्नुहोला तपाईँहरूले त्यो कुरा। मलाई लागेको, मलाई छुएको एज के अरे यो समीक्षकको हैसियतले। त्यस्तै गरेर अनि अर्को चाहिँ शिक्षाको महत्त्व र पिँढीको कुरा, अलिकति लामो भयो भने पनि माफ गर्नुहोला, म सकिहाल्छु। तर शिक्षाको कुरा, महत्त्व र पिँढीको कुरा गरिएको छ, जेनेरेसनको कुरा गरिन्छ, जेनेरेसन ग्यापको कुरा गरिन्छ। तर जेनेरेसन ग्याप धाकुवा सरको कार्यकाल रेड क्रसमा हुँदा र आजको यो किताब लोकार्पण हुँदाखेरि पनि यो देख्नु भएन होला भन्ने कुरा हजुरहरूले कहाँबाट बुझ्नुहुन्छ भने उहाँको पिताजी पनि उहाँको पढ्दाखेरि चाहिँ धाकुवा सरले स्नातकोत्तर गरिसके, मास्टर्स गरिसकेपछि पनि आफ्नो छोरीसँग सँगसँगै पछि स्नातकोत्तरको जाँच दिनुभएको, अङ्ग्रेजीमा त्यो पनि त्यो बेलामा पास गरेर फेरि संस्कृतमा पनि गर्नुभएको। त्यस्तो परिवारमा सबै पढे लेखेको शिक्षित परिवारको त्यो सोचबाट आएको परिवारलाई धेरै धेरै के अरे धन्यवाद, कृतज्ञता। किनभने उहाँले अघि भन्नुभएको थियो नि, यो घोस्ट राइटिङ गर्नुभयो, लेख्नुभयो, यो पुस्तकले चाहिँ अहिलेको समूह र आगामी पिँढीलाई निर्देशन किन गर्छ भने यो पुस्तकलाई ऐतिहासिक भनेर म यहाँ गएँ, यो भए, यो घटना भयो, यस्तो गरियो, यो सालमा भयो, यस्तो कुराहरू कम छन्, तर यो दर्शनको रूपमा छ। मैले मेरो नजरबाट पाएको यसले दर्शन र एउटा थ्योरीलाई इस्ट्याब्लिस गरेको छ। यो पुस्तकमाथि हामीले थप रिसर्च गर्न सकिन्छ। हामी भनेको नेपाल रेड क्रसले मात्रै होइन, साहित्य क्षेत्रको जगतका मान्छेले पनि, रेड क्रसको मान्छेले पनि, साथै रेड क्रससँग जोडिएको चाहिँ अभियानका अङ्गहरू जस्तो आइएफआरसी भित्रै पनि पुरानो हिस्ट्रीको कुराहरू थाहा छैन। बेलायत रेड क्रससँग चाहिँ कस्तो स्थिति थियो, उहाँहरूको एक्सेप्टेन्स कस्तो थियो, निष्ठा कस्तो थियो, अमेरिकन रेड क्रसमा के थियो, आइसिआरसीको भूमिका कस्तो थियो, त्यसको एक्सेप्टेन्स के थियो, त्यो बेलामा भुटनी शरणार्थीहरू आएको बेलामा कसरी काम हुन्थ्यो, अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्ध व्यवस्थापन गर्नलाई इक्वल फुटिङको कुरा, समानताको कुराहरूलाई कसरी कसरी समन्वय गर्न सकिन्छ भन्यो भने सरकारी तर्फबाट पनि यसलाई एनालाइसिस गर्न सकिन्छ। किनभने अलिकति एक्सप्यान्ड हुँदाखेरि चाहिँ अब यो फरक तरिकाले विवेचना गर्ने पनि एउटा पक्ष छ, तर त्यो पक्षलाई धाक्का सरले सधैँभरि रेड क्रसबाट अन्तर्राष्ट्रिय सम्बन्ध राख्दाखेरि समान हैसियत, समान मर्यादा र समानताको कुराबाट चाहिँ साझेदारी र यो सहकार्यता बढाएर नेपालको समुदाय विकास गर्न र रेड क्रस अभियानलाई नै अभियानभित्रै नै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन र सहयोग गर्न पुर्याएको योगदानहरू यो किताबहरूमा छर्लङ्ग पाइएको छ। अघि नै भने त्यो कारण समय सकियो। अब म थोरै अलिकति थोरै उहाँको जेल जीवन, सङ्घर्ष, पार्टीका कुराहरू, पार्टीका मान्छेहरूले पनि यो किताबलाई थप अध्ययन गर्दा पढ्दाखेरि बिपीको झझल्को, गणेश मान्जीको झझल्कोहरू आउँछ, त्यो रमाइला पक्षहरू छन्। त्यो गर्दा गर्दै पनि यो मलाई भन्न मन लागेको, सरलाई सधैँ हेजिटेसन हुन्छ, उहाँ चाहिँ असाध्यै ब्यालेन्स मान्छे, हामीले आँखाबाट हेर्दाखेरि असाध्यै सन्तुलित रूपमा काम गर्ने र बोल्ने। मैले चाहिँ उहाँलाई जहिले पनि निष्ठा प्रतिष्ठाका प्रतिमूर्ति भन्ने कारण के हो भने म आफै उहाँसँग काम गर्दा पनि, सरलाई आज भने काम गर्दा पनि कहिल्यै पनि पक्ष लिएर हुन्छ नि सपोर्ट गरेको, अलिकति अगाडि बढोस्, काम गर्न माहौल बनाइदिने, तर त्यो अलिकति फेभरिजमको कुराहरूलाई चाहिँ उहाँले डिस्करेज गर्नुहुन्थ्यो र त्यो कुरा यहाँ किताबहरूमा पनि झल्किएको छ। त्यस्तै गरेर हरेक भित्र पाठका शीर्षकहरू असाध्यै राम्रोसँग चयन भएका छन् र के जस्तो टाइटलहरू छ किताबको लास्टमा चाहिँ अब सुधार गर्नुपर्ने कुराहरू भने, अनि यहाँभित्र चाहिँ अब उहाँको समयमा डायना प्रिन्सेस के अरे डायना पनि, त्यसपछि लिएर तपाईँको ह्यारी पनि, प्रिन्स ह्यारी पनि अहिले अलिकति चाहिँ त्यहाँ छुटेछ। अब धेरै काम गर्दा सबै एउटै किताबमा हटाउँदैन। डेनमार्कको क्राउन प्रिन्स त्यतिखेर अहिले प्रिन्स हुनुहुन्छ राजा, उहाँको पनि भ्रमण भएको थियो। देखि लगाएर ज्याकी च्यान आएदेखि लिएर सबैसँग धाक्का सरले आफै काम गर्नुभयो। त्यो झझल्को र त्यो स्मृति पनि यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। र विभिन्न महासचिवहरूसँग सरले लामो समय 4 दशकभन्दा बेसी समय चाहिँ महामन्त्रीको रूपमा कार्य गरेको हुनाले आज यो सभामा पनि हामी 50% भन्दा धेरै हिजोको, आजको र भोलिका रेड क्रस कर्मीहरू छौँ। त्यही भएर मेरा मान्यवरहरू पनि यहीँ हुनुहुन्छ। उहाँहरूको समक्ष मैले यसो भनिराख्दाखेरि अलिकति पुग्दैन होला, अपुरो हुन्छ होला, अन्याय पनि हुन्छ होला, किनभने धाक्का सरलाई मभन्दा धेरै सङ्गत गर्ने र उहाँसँग संसर्गमा रहने व्यक्तित्वहरू यहीँ अगाडि हुनुहुन्छ। त्यही भएर मैले उहाँहरूको अनुमति लिएर यति चर्चा गर्न चाहेँ। सुधार्ने पक्ष किताबमा भनेको कुरा खासै छैन, केही ग्रामेटिकल कुराहरू त नेपालीहरूको शाब्दिक अर्थहरू र कतै मात्रै सामान्य कुरा छन् र यसलाई चाहिँ यो किताबले मैले भन्दै जाँदाखेरि चाहिँ एउटा विचार र सिद्धान्तलाई स्थापित गर्दछ। र जसरी यो किताबको नाम एक जीवन एक प्रवाह र एक श्रृङ्खला भने जस्तै हजुरहरूले पढ्नु भएन भने चाहिँ जसरी जीवन चाहिँ एक प्रवाह हो र त्यसलाई श्रृङ्खला भन्दछ, त्यसमा पक्कै पनि कहीँ त्यो कडी चाहिँ मिस हुन जान्छ। त्यही भएर त्यसको सम्पूर्णता गर्न पनि यो किताब साह्रै आकर्षक छ। धेरै समय एकदम राम्रो फोटोहरू, ऐतिहासिक फोटोहरू पनि यसमा सङ्कलन भएका छन् र त्यो राम्रो पक्ष हो किताब पनि। तर सरको चिनारीको लागि यहाँ पछाडि पनि कोटेसन छ, तर केही भित्रभित्र चाहिँ साह्रै राम्रो कोटेसनहरू रहेछ कि सबै कस्तो फ्लो छ भने साहित्यिक हिसाबले बगेको छ। एउटा दुईटा जस्तो जस्तै के सेवा क्षेत्र अनन्त हुन्छ, यसको कुनै भाषा र सीमा हुँदैन, परिभाषा र सीमा हुँदैन। हो यस्तो यस्तो कोटेसनहरूलाई चाहिँ यता लेखिदिएको लेख्दाखेरि अझै राम्रो हुन्छ, किनभने एकदम क्याची त्यस्तो टाइपका कोटेसनहरू, हृदयस्पर्शीहरू अनि युवालाई र सबै वर्गलाई उत्प्रेरित गर्ने कोटेसनहरू छन् सरकार यो लेखनमा। त्यो कुराहरूलाई छाप्दा पनि राम्रै हुन्छ। यो किताबको नाम जीवन एक प्रवाह र एक श्रृङ्खला भने पनि ठ्याक्कै भन्नुपर्दा देवरत्न धाख्वा र रेड क्रस भन्यो भने पूर्ण हुन्छ। देवरत्न धाख्वा थोरै अनि रेड क्रस धेरै र यहाँको साहित्य संस्कृतिको सम्बन्ध बेसी भएर समेटिएको किताब छ। मैले चाहिँ साह्रै मन पराएर नोभेल पढे जस्तो गरेर पढेँ। सरलाई धेरै धेरै बधाई, बधाईभन्दा पनि धेरै के अरे धन्यवादै भन्नुपर्छ, किनभने यो धेरै कठिन परिस्थितिको बावजुदमा उहाँको छोरी, उहाँको छोराहरूले धेरै मोटिभेट गरेर चाहिँ यो किताब लेख्न र उहाँहरूले सहयोग गर्नुभयो यसमा, र आज यो लोकलाई अर्पण गर्दै हुनुहुन्छ धाख्वा सरले। अब यो चाहिँ मैले त स्वीकारिसकेको छ, हजुरहरूको लागि चाहिँ शुभकामना छ। यसलाई हामीले सक्दो प्रचार प्रसार गरौँ र सरलाई धेरै धेरै शुभकामना। र यो अवसर आज म यहाँ बोल्न पाएँ, नयाँ पिँढीको मान्छे, पुरानो अहिलेको नयाँ भनेको जस्तै यस्तै श्रृङ्खला बाँधिएर गएको छ। यो आजको अवसरको लागि धेरै धेरै कृतज्ञ छु र मैले अनर फिल गरेको छु। हस्त धन्यवाद। थोरै धेरै बोले, माफी माग्दछु।
प्रेरणादायी समीक्षा मन्तव्यका लागि पूजा कोइरालाज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। आजका हिरो वास्तवमा पुस्तकका लेखक भन्दा पनि हुन्छ। समीक्षकले धेरै कुरा राख्नुभयो, पुस्तकमा सबै कुरा छ। सुधार गर्ने पाटा त हामीसँग जति गर्यो त्यति सुधार गर्ने हुँदै गर्छन्। अब म धेरै भूमिका नबाँधिकन लेखक आदरणीय देवरत्न धाख्वाज्यूलाई लेखकीय मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
श्रद्धेय डाक्टर गौरीशङ्कर लालज्यू, अब उहाँ त मेरो प्रेरणाको स्रोतै हुनुहुन्छ, काम पनि गर्ने, उहाँ मेरो डाक्टर पनि, अभिभावक पनि, हुँदा हुँदा मित्र पनि, अब सँगसँगै काम गरेको अब यस्तो किसिमको व्यक्तित्व चाहिँ एउटा सदैव प्रेरणाको रूपमा रहनुभएको छ। हाम्रो चेली बाबुजी मेयरजी, उहाँ पनि एकदम अनन्य मित्र नै हुनुहुन्छ। अब उहाँले त मलाई के के भन्नुहुन्छ, म उहाँलाई के के भन्छु त्यो अर्कै कुरोतिर छ। र फेर चाहिँ अब यो पारमिता आजुहरू हुनुहुन्छ, तर संयोगवश मेरा मित्र पनि हुनुहुन्छ। अब त अब के भन्ने, म पनि अलिअलि आज हुँ, नभएको चाहिँ पारमिता गर्न नसकेको आज चाहिँ टाइम हो। र मेरा जो मित्रहरू हुन्छन्, जस्तै लेखन कुञ्जको मित्र हुनुहुन्छ, पूजा चाहिँ मसँग काम गरेको व्यक्ति, उहाँले आफ्नो ढङ्गले त्यो कुरा गर्नुभएछ। र हाम्रो चाहिँ छेउमा हुनुहुन्छ अर्जुन ढुङ्गानाज्यू, उहाँ चाहिँ मसँग बसेर धेरै रगड्नु भएको छ, त्यस कारण उहाँलाई दिन्छु। तर अगाडि म के देखिरहेको छु भने अब एकदम यस्ता यस्ता मैले नाउँ लिन थाल्यो भने बडा समस्या पर्छ मलाई। अब यस्ता दिग्गज व्यक्तित्वहरू छन्, अब जसको चाहिँ प्रेरणा मलाई छ, त्यस कारणले अब त्यो मलाई चाहिँ मैले यो किताबै लेख्दाखेरि पनि एउटा के भन्न खोजेको छु भने यो नलेख्दाखेरि आनन्दै थियो, लेखेपछि मलाई यो अपराध बोध हुन थाल्यो भने। अब नलेख्दाखेरि त ठिकै थियो नि त, अब के लेख्ला के लेख्ला यसले भन्ने थियो। अब लेखेपछि यो ठिक लेखेनौ, यहाँ ठिक भएन, यो सन्तुलन मिलेन, मेरो मेन्सन भएन, यस्ता धेरै कुराहरू छन्। त्यस कारणले यो किताबको चाहिँ फर्स्ट मेरो च्याप्टरै के हो भने मेरो लाइफ चाहिँ पनि मैले अलिकति आफ्नो लाइफस्टाइल पनि भनेको छु। यो किताबमा मान्छेले इभेन्टहरूको एक्सपेक्ट गरे हुन सक्छ, तर इभेन्टको बारेमा लेखेको छैन, चेन्ज प्रोसेसको बारेमा। चेन्ज प्रोसेस कसरी भयो, जस्तो अब नेपालमा रेड क्रस त सुरु त भयो, तर त्यो कसरी गर्ने, कस्तो किसिमको संस्थागत अभ्यास हुनुपर्ने, त्यो त क्रमिक रूपमा बढेर गएको हो। तर हामीले एउटा यस्तो नमुना संस्था बनायौँ कि त्यो चाहिँ क्रमिक रूपमा चाहिँ यो complete country, every inch of the country is not beyond the scope of Red Cross. त्यस्तो संस्था चाहिँ संसारभरि कुनै रेड क्रस चाहिँ छैन। त्यस्तो हामीले म्यापिङै गरेर बनायौँ।
त्यो every inch of the country is not beyond the scope of Red Cross. त्यो चिज अनि त्यसको साङ्गठनिक भयो। अब त्यसका समस्याहरू धेरै छन्, अब यसका डाइभर्सिटीका कुराहरू छन्। अब डाइभर्सिटीलाई चाहिँ मेरो होल लाइफ नै चाहिँ के छ भने I don't believe in uniformity. Uniformity यो हाम्रो समाज हुँदै होइन। We are diverse people. अब जो जो व्यक्तिहरूसँग कुरा गरेको छु ती सबै डाइभर्स ब्याकग्राउन्डबाट आएका हुन्, पोलिटिकल्ली डाइभर्स, जेनेटिकल्ली डाइभर्स, अब त्यो उसको हुर्काइ डाइभर्स, उसको परिवेश डाइभर्स, तर ती डाइभर्स व्यक्तिहरूको पनि एउटा सङ्घ हुन सक्छ। त्यस कारणले हामीले सुनेको कुरा नै let us agree to disagree, let us agree to डिसएग्रीलाई नै मानेर हामीले यो सबै काम गरेको हो। र यसमा चाहिँ मैले कुनै इभेन्टहरू, किनभने हन्ड्रेड्स अफ वर्किङ प्रोग्रामहरू, ट्रेनिङ प्रोग्रामहरू, कन्फरेन्सहरू, त्यसको चाहिँ कुनै विवेचना एक्सपेक्ट चाहिँ नगरे हुन्छ। यसमा यो ट्रेन्ड चाहिँ कसरी चेन्ज प्रोसेसबाट नेसनल रेड क्रसलाई कुन रूपमा लग्यो, एउटा त्यो भयो। अनि अर्को कुरा चाहिँ हाम्रो इम्प्रेसन चाहिँ ग्लोबल सिनारियो चेन्ज गर्नुमा हाम्रो के हो, यो होल सिनारियो। अब यो भन्दाखेरि चाहिँ अलिकति बडा अहङ्कारपूर्ण जस्तो हुन जान्छ। वर्ल्डको रेड क्रस भनेकै कस्तो थियो भने कुनै बेलामा as if they are different clubs, different Red Cross सोसाइटीहरूले आफ्नो आफ्नो तरिकाको रिपोर्टिङ गर्ने, कसैले चर्च बनाएको, कसैले मन्दिर बनाएको, कसैले के बनाएको, रेड क्रसको स्कोप के हो, त्यो चिजहरूलाई परिवेशमा ल्याएर पछि स्ट्राटेजीमा ढाल्दै 1990देखि चाहिँ त्यो स्ट्राटेजीमा ढाल्दै लग्ने, कम्युनिटीमा लग्ने र स्ट्राटेजिकल्ली जाँदाखेरि कस्तो हुनुपर्ने भयो भनेदेखि सबैको रिपोर्टिङ सिस्टम चाहिँ एउटै हुनु पर्यो, परिवेश एउटै हुनु पर्यो, सबैले सङ्गठन गर्ने कुरा। त्यो गर्नलाई हामीलाई चाहिँ 20औँ 30औँ वर्ष लाग्यो र त्यो चाहिँ हामीले परिवर्तन गरेको चाहिँ यस्ता कुराहरू छन्। अब म चाहिँ यो सबै भन्दिनँ, एउटा दुइटा चाहिँ एउटा चाहिँ भनौँ। जस्तो कतिपय मान्छेलाई के हुन्थ्यो भने धनी देशहरू गरिब देशहरू हामी छौँ, त्यो धनी देशका चाहिँ देशहरू सबैले हामीलाई चाहिँ सहयोग गर्ने, अनि उनीहरूलाई के राख्यो भने हामी दाता राष्ट्र हौँ, तपाईँहरू रेसिपिएन्ट, हामीले यो दान गऱ्यो भने तिमीहरूले यो यो कन्डिसन पुरा गर्नुपर्छ भन्ने टाइपको। तर हामीले एउटा नयाँ कल्चर के युज गऱ्यौँ भने हामी न कोही दाता हौँ न कोही रेसिपिएन्ट हौँ, हामी सबै एउटै सिद्धान्तका सगोलका रेड क्रसको प्रिन्सिपल मान्ने एउटै संस्था हो। रेड क्रसले चाहिँ सेवा गर्ने भनेको जहाँ प्रब्लम परेको छ त्यो कम्युनिटीलाई सेवा गर्नु मात्रै हाम्रो काम हो, हामीले त्यो काम गर्ने हो। त्यो काम गर्नेमा जोसँग सम्पत्ति छ त्यसले सम्पत्ति दिने हो, जोसँग नलेज छ त्यसले नलेज दिने हो, जोसँग श्रम छ त्यसले श्रम दिने हो, हामी सबै मिलेर जाने हो। त्यसरी चाहिँ हाम्रो यो कन्सेप्ट चेन्ज भयो कि कोही दाता राष्ट्र हुँदैन, सबै पार्टिसिपेटिङ नेसनल सोसाइटी हुन्छ, पार्टिसिपेटिङ नेसनल सोसाइटी हुन्छ, फङ्सनिङ नेसनल सोसाइटी हुन्छ, अपरेटिङ नेसनल सोसाइटी हुन्छ, भोलिन्टियर्स हुन्छ, काम गर्छौँ एउटै र एउटा मात्रै यो हाम्रो देशको संस्था छ जुन संस्थाले त्यत्रो ठुलो भूकम्प हुँदाखेरि एउटै सिस्टमले अपरेसन गर्यो। नेपाल मात्रै एउटा त्यस्तो देश हो जहाँ श्रीलङ्कामा 148वटा डिफ्रेन्ट कम्पनीहरू, डिफ्रेन्ट प्रोग्रामहरूले काम गर्यो, हामी कहाँ एउटा सिस्टमले काम गर्यो। इन्डियामा चाहिँ हरेक डाटाहरू आउँछ, त्यो डाटाले आफ्नो प्रोजेक्ट चलाउँछ। हामी कहाँ चाहिँ नेपाल रेड क्रसले चलायो, दाताहरू participating, they were all participate. यी सबै किसिमका यो चेन्ज प्रोसेसहरू ग्लोबल्ली हामीले कसरी चेन्ज ल्यायौँ र हुँदा हुँदा चाहिँ त्यहाँको म्यानेजमेन्ट चेन्ज भयो, त्यो ग्लोबलको चाहिँ सिँगै संसारको व्यवस्थापन अहिले चाहिँ अब हामीले गौरव गर्ने ठाउँ छ। हाम्रै नेपालको चाहिँ एसियाबाटै सबभन्दा पहिलो सेक्रेटरी जनरल पनि नेपालबाटै हामीले गऱ्यौँ, उहाँले पनि आफ्नो कुरा भन्नुभयो र नेपालकै यस्तो पृष्ठभूमिले गर्दाखेरि म चाहिँ यो फेडरेसनको सेक्रेटरी जनरलसम्म हुन सक्ने, नत्र युरोपबाट बाहेक सेक्रेटरी जनरल हुँदैन थियो। पछि अब अफ्रिकाबाट भयो, अब एसियाबाट भयो। एसियाबाट चाहिँ अध्यक्ष ल्याउने मिस्टर कोनोए, लाई पनि नेपालको इनिसिएटिभबाट नै हामीले ल्यायौँ। यो यस्तो किसिमको ग्लोबल चिजहरू गरेर अहिले ग्लोबल सिनारियोलाई पनि एउटै ढाँचामा बदलमा नेपाल रेड क्रसको कन्ट्रिब्युसन त्यो चाहिँ एकदमै अनुकरणीय छ। तपाईँ हामी सबैले गौरव गर्ने चाहिँ विषय छ। अब यस्ता कुराहरूलाई मैले स्ट्राटेजिक कुराहरू मात्रै यसमा लेखेको छु, इभेन्टहरूलाई धेरै लेखेको छैन। र यसमा धेरै कुराहरू मेरा जो विस्मृतिका कुराहरू छन्, मैले आफ्नो अपराध बोधको कुरा गरेँ, धेरै छन्। मेरो चाहिँ इन्ट्रेस्ट छ कि तपाईँहरूको क्रिटिकल रिभ्यूहरू आएपछि नेक्स्ट एडिसनलाई इम्प्रुभ गर्ने म बाचा गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद, आभार र बधाई आदरणीय देवरत्न ढाकाज्यूप्रति र उहाँ र उहाँको सिङ्गो परिवारप्रति पनि स्यालुट गर्न चाहन्छु। अब म यस लोकार्पण समारोहका प्रमुख अतिथि आदरणीय दिव्य शताब्दी पुरुष डाक्टर गौरीशङ्कर लालजी दासज्यूलाई मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
यस ऐतिहासिक रमाइलो कार्यक्रमका अध्यक्ष सभाध्यक्ष महोदय उहाँ चिरीबाबु महर्जन मेयर हुनुहुन्छ र अहिले आइकन नै हुनुहुन्छ उहाँ, मलाई आइकन नै भन्छु उहाँ। र आजका हिरो हाम्रो देवरत्न ढाक्पाज्यू, मेरो बायाँ बसिराख्नुभएका कमल ढकालज्यू, उहाँ आफूलाई घोस्ट राइटर हुनुहुन्छ। मैले भने यो टर्म मलाई राम्रो लागेन, घोस्ट राइटर किन हुने, अरू कुनै शब्द चाहिँ चयन गर्नुपर्छ। जसो भयो भने पृष्ठवर्ती लेखक अथवा परोक्ष लेखक त्यस्तो केही हो भने त त्यो राम्रो होला, त्यो घोस्ट मलाई मन परेन। आज यस पुस्तकको चाहिँ समालोचना गरिदिने प्रियाज्यू र यहाँ मञ्चमा बसिराख्नुभएका हाम्रो चाहिँ विशिष्ट अतिथिज्यूहरू र ढाक्पाजीका भेरी लभिङ फ्यामिली, उहाँको चाहिँ अर्चना रचना अरू छोरा चाहिँ सुदन हुन। म के भन्छु भने उखान छ कि behind a successful person there is a woman behind. त मलाई परिमार्जन गरेर के भन्न चाहन्छु भने there is a family behind. उहाँको चाहिँ लभिङ गुड फ्यामिली छ, त्यो त्यसको उहाँको सक्सेसको लागि उहाँ पनि चाहिँ क्रेडिट लिन सक्नुहुन्छ। र यस ऐतिहासिक समारोहमा चाहिँ पाल्नुभएका सबै चाहिँ हाम्रो रेड क्रस परिवारले देखिरहेको छु, पुरा परिवार यहाँ चाहिँ उपस्थित छ र अरू विद्वत वर्ग सबैलाई मेरो चाहिँ म अभिवादन गर्न चाहन्छु र म धन्यवाद पनि दिन चाहँ। उहाँले चाहिँ मलाई सम्झाउनु भयो, ढाक्पाजीले मलाई सम्झाउनु भयो, साथै चाहिँ कमल ढकालले पनि मेरो चाहिँ धन्यवाद, साभार धन्यवाद चाहिँ म प्रदान गर्न चाहन्छु। अब पुस्तकको नामकरण के छ भने जीवन एक प्रवाह एक श्रृङ्खला। यो साँच्चै नै एउटा जीवनको प्रवाह नै हो। जस्तो उहाँले सुरुदेखिको अहिलेसम्मको चाहिँ 86 वर्ष उहाँ हुनुभयो, 86 वसन्त उहाँले हेरिसक्नु भएको छ। यसको चाहिँ प्रवाह जुन छ नि, मलाई लाग्छ कि मेरो आफ्नै प्रवाह पनि यसमा चाहिँ समाहित भइरहेको छ, त्यस्तो मलाई लागेको छ। हिन्दीको चाहिँ एउटा पोइट हुनुहुन्छ आरसी प्रसाद सिंह, उहाँले लेख्नु भएको छ, त्यो मलाई खत लागेको छ, यह जीवन क्या है निर्झर है, यह जीवन क्या है निर्झर है, मस्ती ही इसका पानी है। उहाँ चाहिँ मलाई खत लागेको किनभने उहाँ पनि मस्त हुनुहुन्छ, मस्ती ही इसका पानी है। सुख दुख के दोनों तीरों से, सुख दुख के दोनों तीरों से चल रहा राह मतमानी मनमानी है, चल रहा राह मनमानी है। त्यो सुख दुःखबाट यो चाहिँ घात लाग्छ। सुख दुःख के दोनों तिरो भनेको छ। मानिसको जीवन पनि सुख पनि हुन्छ, दुःख पनि हुन्छ। उहाँको जीवनमा पनि त्यस्तो हो, त्यो भएको होला। उहाँ चाहिँ पारिवारिक सुख, दाम्पत्य सुख, अरू सुख पनि भयो होला। त्यो उहाँ चाहिँ आफ्नो चाहिँ धर्मपत्नीको जुन बिछोड भयो त्यो मर्मान्तक पीडा उहाँ भोग्नु भएको छ जस्तो मलाई लाग्छ। त्यस्तै अब उहाँको स्वास्थ्यको कारणले पनि धेरै कष्ट चाहिँ झेल्नु पर्यो। त्यसमाले यो जीवनमा सुख र दुःख आउँछ। त्यसमाले कविले के भन्नुहुन्छ, सुख दुःख के दोनों तिरो से चल रहा राह मनमानी, मनमानी पनि भनेको छ। त्यो कसले चाहिँ उसलाई चाहिँ प्रवाहले चाहिँ टर्न गर्न सक्दैन, गाह्रो गाह्रो हुन्छ, त्यो गर्न सक्दैन। चल रहा राह मनमानी है। र उहाँको पदार्पण 1995 विक्रम सम्वतमा भएको थियो। र यो उहाँले चाहिँ अवतरण भएको ठाउँलाई चाहिँ तथचुक भनेको छ। त्यसको अर्थ के हुन्छ भने भव्य चोक, तथचुक भने भव्य चोक भन्छ। यो भव्य चोकमा त्यो भव्य मानिसको अवतरण भयो, त्यो मलाई धेरै खुसी लागेको छ। र उहाँको बुवाको चाहिँ त्यो किताबमा मेन्सन पनि गर्नुभएको छ। उहाँको बुवाले संस्कृतमा एमए गर्नुभयो, टियुबाट हो नि, टियुबाट संस्कृतमा एमए भयो। फर्स्ट ब्याचमा उहाँले चाहिँ हुनुहुन्छ। उहाँ पनि ऐतिहासिक। ढकुवाजीको चाहिँ जो अर्लियर करियर छ, उहाँले चाहिँ एउटा नेताको रूपमा, एउटा राजनेताको रूपमा उहाँले सुरु गर्नुभयो। उहाँ चाहिँ विद्यार्थी जो सङ्गठनमा पनि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ जेल जीवन पनि भोग्नु परेको थियो। एक वर्ष उहाँले जेल जीवन बिताउनु भयो। त मलाई के लाग्छ, उहाँको जीवन एउटा मेटामर्फोसिस भएछ। मेटामर्फोज गर्नु उहाँ रूपान्तरित भयो। उहाँ जीवन चाहिँ एउटा राजनीतिबाट फेरि सेवानीतिमा जानुभयो। र उहाँको रेड क्रसमा प्रवेश एउटा चाहिँ जुनियर रेड क्रस सर्कलमा उहाँले चाहिँ राष्ट्रिय निर्देशकको रूपमा पहिले हुनुहुन्थ्यो। पछि उहाँको स्टेचर चाहिँ बढ्दै गयो र उहाँ महामन्त्री भयो। त्यसपछि उहाँले धेरै आइसिआरसी, आइएफआरसी ठाउँ ठाउँमा उहाँले चाहिँ उहाँ हामीलाई योगदान गर्नुभयो, काम गर्नुभयो र नाम पनि कमाउनु भयो। नेपाल रेड क्रस सोसाइटीको चाहिँ नाम पनि उहाँले जो चाहिँ कमाउनु भयो। यस पुस्तकमा चाहिँ जगन चापागाईको मन्तव्य पनि रहेको छ। अब यो उहाँको नाम सुन्दाखेरि मलाई आफ्नै एउटा संस्मरण मलाई याद आयो। म चाहिँ अब यो आत्मश्लाघाको रूपमा नलिनु होला, यथार्थको रूपमा भन्न चाहन्छु। म चाहिँ रेड क्रसमा चाहिँ सामुदायिक विकास, खानेपानी र पदपूर्ति समितिको सभापति थिएँ। र पदपूर्ति समितिको सभापति हुँदाखेरि एउटा चाहिँ प्रशासकीय अधिकृतको पोस्ट चाहिँ खाली भयो। अनि जगन चापागाईले पनि चाहिँ यसमा दरखास्त हाल्नुभएको थियो, आवेदन दिनुभएको थियो जगन चापागाई भनेर। र उहाँ चाहिँ जुनियर रेड क्रसमा काम गरिराख्नु भएको थियो। साथै उहाँको चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्ड भएकोले उहाँको अङ्ग्रेजी पनि खुब राम्रो थियो। हामीले चाहिँ यो चाहिँ हामीले चाहिँ सेलेक्सन गर्दाखेरि पहिले हामीले चाहिँ लिखित रूपमा परीक्षा लिन्थ्यौँ, त्यसपछि अन्तर्वार्ता गर्थ्यौँ, आवश्यक भए प्रयोगात्मक परीक्षा पनि गर्थ्यौँ। त्यो लिखितबाट उहाँ चाहिँ धेरै राम्रो चाहिँ गर्नुभएकोले र अन्तर्वार्तामा पनि चाहिँ धेरै उहाँले इम्प्रेसिभ अन्तर्वार्ता पनि भयो। अनि त्यसपछि हामीले उहाँको नाममा हामीले सिफारिस गऱ्यौँ। तर के छ, हामीले चाहिँ सिफारिस मात्र गर्ने, नियुक्ति दिने चाहिँ एक्जिक्युटिभ कमिटी, केन्द्रीय कार्य समितिले नियुक्ति दिने थियो र केन्द्रीय कार्य समितिले जाँदाखेरि एकजना सदस्यले, नाम नभनौँ जाने एकजना सदस्यले धेरै अपोज गर्नुभयो, डाक्टरले चाहिँ अनि यो चाहिँ पक्षपात गर्नुभयो, आफ्नो मानिसले चाहिँ ल्याएर गाडी पठाएर आफ्नो मानिस ल्याउनु भयो अनि उसको नाम चाहिँ दिनुभएको। त्यस्तो चाहिँ धेरै मलाई लाञ्छना लगाउनु भयो। मैले चाहिँ त्यसो चाहिँ मलाई धेरै चित्त दुख्यो। मैले चाहिँ राजीनामा दिएको थिएँ, राजीनामा दिएर म घर गइहालेँ। अनि भोलिपल्ट चाहिँ रमेशजी भयो, विष्णुप्रसाद मास्केजी भयो, अरू पनि साथीहरू सबै आएको थियो। साथी जसले क्रिटिसाइज गर्नुभयो उहाँले पनि आउनुभयो। अनि सबैले चाहिँ अनुरोध गरेपछि मैले राजीनामा फिर्ता दिएँ। अनि त्यो मानिस आज रेड क्रसको सर्वोच्च पद, यो सेन्समा माने काम गर्ने मानिसहरू सर्वोच्च पद नै छ, त्यो सेक्रेटरी जेनरल हुनुहुन्छ। त्यो प्रसङ्ग मलाई उहाँको जो मन्तव्य हेर्दै त्यसबाट प्रसङ्ग मैले सम्झेँ। अर्को कुरो चाहिँ म के छ भने यो भुटानी शरणार्थीहरूको प्रसङ्ग अलिकति त्यो भनेर म आफै धेरै अब लामो नजाउँ, मलाई अन्त पनि जानु छ। भुटानी शरणार्थीको चाहिँ 91-92तिर करिब 47-48 जस्तो छ विक्रम चौकमा चाहिँ भुटानबाट उहाँले चाहिँ दमन गरेर उहाँबाट पठाइयो। र सबभन्दा पहिले कनकाई रिभर छ, त्यसको चाहिँ छेउमा उहाँले चाहिँ क्याम्पहरू इस्टाब्लिस गरेर बस्नुभयो। र हाम्रो चाहिँ भद्रपुरको झापाको रेड क्रस हो नि सुरुमा, उनीहरूले चाहिँ राम्रो काम गर्यो। उनीहरूलाई चाहिँ राहत प्रदान गर्ने इत्यादि काम त्यो राम्रो गरेको थियो। अनि आइएफआरसीबाट जो प्रेसर आयो पछि चाहिँ युएनएचसिआरले शरणार्थीहरूको चाहिँ युनाइटेड नेसन्सको युएनएचसिआर भन्छ, हाई कमिसन फर रिफ्युजिज भन्छ, उनीहरूले रेड क्रसलाई हामीले चाहिँ धेरै प्रेस गरिरहेको थियो कि यो रेड क्रस राहतको कार्य रेड क्रसले गर्नु पर्यो। तर रमेशजी अलिकति अनविलिङ हुनुहुन्थ्यो। ठुलो 1 लाखभन्दा बढी चाहिँ शरणार्थीहरू थिए, यो ठुलो चाहिँ अपरेसन हुन्छ जो हामी सक्छ सक्दैनौँ, उहाँले चाहिँ सन्देह थियो। अनि म चाहिँ लोकसेवा आयोगबाट चाहिँ रिटायर भइसकेको थिएँ। मैले रमेशलाई भने, रमेशजी म चाहिँ रिटायर भयो, अब पुरा समय यसमा दिन चाहन्छु। त्यसपछि उहाँले चाहिँ ओके भन्नुभयो अनि हामीले काम सुरु गऱ्यौँ। त म त्यसै केन्द्रमा म संयोजक थिएँ, संयोजक भन्नु अथवा सभापति त्यस्तैको चाहिँ म थिएँ। र क्षेत्रमा हामीले ज्ञानचन्द दुग्गरलाई, जो कि हुलासचन्द्र गोल्छाको चाहिँ उहाँ ज्वाइँ नै हुनुहुन्थ्यो, ज्वाइँ हुनुहुन्थ्यो जसमा चाहिँ उहाँ चाहिँ हुनुहुन्थ्यो उहाँ क्षेत्रमा। यस प्रकारले हामीले चाहिँ उहाँ चाहिँ हामीले रेड क्रसको जुन अपरेसन छ, ठुलो अपरेसन हामीले गरेका थियौँ। सुरुमा हामीले जति लत्ता कपडा छ, कम्बल छ वितरण हामीले गऱ्यौँ। उसको कोटेसनहरू लिएर हामीले काम सुरु गऱ्यौँ। एकजना चाहिँ क्वालिटी कन्ट्रोलको लागि क्वालिटी गभर्मेन्टको चाहिँ क्वालिटी कन्ट्रोलको अफिस थियो, त्यहाँबाट एकजनालाई हामीले रिक्वेस्ट गरेर उहाँबाट पनि ल्यायौँ। त्यसो एकदम प्रकारले हामीले ठुलो स्केलमा हामीले चाहिँ कपडा वितरण हामीले गऱ्यौँ। र दमक रेड क्रसले शून्य काम गर्ने त्यस्तो प्रकारले उहाँले चाहिँ रिचेस्ट, हाम्रो रिचेस्ट रेड क्रस भएको थियो त्यस बेलामा। इत्यादि गर्दाखेरि धेरै सफल कार्यमा पछि हामीले चाहिँ लुथरन वर्ल्ड सर्भिसबाट हामीले यो चाहिँ रासन पनि वितरण गऱ्यौँ। पछि फेरि उनलाई वापस गऱ्यौँ। इत्यादि गर्दाखेरि स्वास्थ्य त्यो अर्को एमरानले काम गरेको थियो स्वास्थ्यमा। हामीले चाहिँ यो लत्ता कपडा वितरण, रासन वितरण हामीले काम चाहिँ गरेका थियौँ। त्यसमा जगनले पनि धेरै सहयोग गरेको थियो। त्यसमा चाहिँ के छ भने जगनले नै यो चाहिँ कोअर्डिनेटर थियो भनेर त्यो अलिकति इम्प्रेसनलाई ठिक लाग्ने। किन केन्द्रमा मैले नै गरेको थिएँ, वापस गरेको थिएँ। अनि दुगरलाई चाहिँ विराटनगरबाट हामीले चाहिँ गरेको थियौँ। अलि अब अर्को संस्करणमा फेरि अलिक ठिक जानु पर्ला। अरू धेरै प्रसङ्गहरू छ, धेरै अनुभवहरू चाहिँ मैले पनि उहाँ साथै साथ हामीले चाहिँ उहाँ गएको थियौँ जापानमा। रेड क्रसको चाहिँ जापान रेड क्रसले 20 वर्षको चाहिँ यो अपरेसन यो गरेको थियो सहभागिता, भन्छ कि लङ्गेस्ट पार्टिसिपेसन भनेको थियो 20 वर्षको। खानेपानी हामीले गर्थ्यौँ। खानेपानीमा हामीले साइन गर्नलाई, एग्रिमेन्ट साइन गर्नलाई उहाँसँगै म गएको थिएँ। रमेशजी हुनुहुन्थ्यो, ढाकुवाजी हुनुहुन्थ्यो, साथी म पनि गएको थिएँ पछि पछि लागेर। र हामीले धेरै अब उहाँको कम्पनी हामीले धेरै इन्जोय गऱ्यौँ। भन्दाखेरि चाहिँ अब धेरै म समय यसमा चाहिँ लिन चाहन्न, अन्त पनि जानु छ। र उहाँको चाहिँ सुस्वास्थ्य, दीर्घायु र एक्टिभ लाइफ, सक्रिय अब दीर्घायुको लागि म कामना गर्छु। र रेड क्रसको यहाँहरू चाहिँ यहाँ पुरा सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र ढाकाजीले फेरि बधाई छ। र उहाँको लेख्नेबाट अरू नयाँ नयाँ यस्तै किताबहरू चाहिँ यस्तो पुस्तकहरू निश्चित हुन्छ। सो म चाहिँ उहाँसँग अनुरोध गर्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्छु। त्यसै गरी आज हाम्रो चाहिँ सभाध्यक्षज्यू हुनुहुन्छ तिरिम अर्जुन, उहाँको शान्ति चाहिँ मलाई प्राप्त हो, त्यसले म आफूलाई भाग्यशाली भन्छु। र फेरि धन्यवाद दिएर चाहिँ ढाकाजीलाई उहाँ हाम्रो पृष्ठभूमि पृष्ठ लेखक, उहाँले भन्नु पृष्ठवर्ती लेखक राम्रो होला, उहाँलाई पनि धन्यवाद छ। सबैले धन्यवाद दिएर र कृतज्ञता व्यक्त गर्न म आफ्नो मन्तव्य जान चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँ अर्को कार्यक्रममा जानुहुने भएको हुनाले उहाँलाई हामीले विदाई पनि गर्दछौँ। यहाँप्रति हामी सबैको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अन्त्यमा छौँ। वास्तवमा यो मानवीय सेवा र समाज सेवामा लाग्नेहरू समाज सेवा भन्ने बित्तिकै, समाजको विकास भन्ने बित्तिकै समयको पाबन्दी पनि असाध्यै ख्याल गर्ने हुँदो रहेछ। मैले पत्रकारिता गरिरहँदा रेड क्रसको हरेक कुरा म जान्दछु। यहाँ रेड क्रसका धेरै व्यक्तित्वहरू हुनुहुन्छ, एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ। स्वयं देवरत्न धाख्वाज्यू रेड क्रसमा जसरी लाग्नुभयो, समयको पाबन्दीले हामीले यो पुस्तक लेखिरहँदा र यो कार्यक्रमको तय गर्दा पनि समयमा सक्नुपर्छ, धेरै लामो समय गर्नुहुन्न है भनेर निकै झकझकाउनु हुन्थ्यो र हामी अब धेरै समय लगाउँदैनौँ। अब म संक्षेपमा मन्तव्यका लागि हिरण्य वर्ण महाविहारका आदरणीय आजु जुजु श्री रत्न शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम यहाँ विराजमान शाक्यमुनि बुद्ध तथागतलाई म हार्दिक वन्दना गर्दछु। यहाँ उपस्थित दशपारमिता आजुलाई नमन गर्दछु। यस सभाका सभापति एवं ललितपुर महानगर प्रमुख श्री चिरीबाबु महर्जनज्यू, प्रमुख अतिथि दिव्य शताब्दी पुरुष डाक्टर गौरीशङ्कर लाल दासज्यू, आज लोकार्पण गइरहेको भएको पुस्तक जीवन एक प्रवाह एक श्रृङ्खलाको लेखक तथा मेरो बालशाखा देवरत्न धाख्वाज्यू, अन्य अनि यसमा आसीन हुनुभएका विशिष्ट व्यक्तिहरू, टोलवासीहरू र अन्य सबै उपस्थित सज्जन तथा महिलाहरू, यहाँ सबैलाई मेरो न्यानो अभिवादन। सर्वप्रथम यहाँहरू सबैलाई यस गगन वाटिका नागबहालमा भइरहेको यस लोकार्पण समारोहमा सरिक भएको हेर्न पाउँदा हामी टोलवासी सबैसित गौरवान्वित भएको हर्षित भएको म हर्षित भएका छौँ। यस विमोचित पुस्तकका लेखक श्री देवरत्न र यस टोलको निकटतम बारे म दुई शब्द बोल्न चाहन्छु। उहाँले यस टोललाई आफ्नो कर्मथली त बनाउनु भएको थियो, जन्मथल त भइहाल्यो। यसदेखि यस टोलको विभिन्न क्रियाकलापमा यहाँको सक्रिय सहभागिता हुनुहुन्थ्यो। शिक्षातर्फ उहाँकै सक्रिय नेतृत्वमा यस टोलमा अवस्थित आदर्श सरल विद्यालयलाई आवश्यक सहयोग जुटाउनुमा कार्य समिति गठन गरेका थियौँ, सञ्चालन गरेका थियौँ। त्यस्तै साहित्य क्षेत्रमा पनि उहाँको सक्रियता बाल साहित्य विकास मण्डल नामक संस्था स्थापना गरेर साहित्य कार्य सम्पादन गरेका थियौँ। यस्तै संस्कृतितर्फ श्रद्धेय भन्ते सुदर्शन महास्थविरद्वारा लिखित आम्रपाली नाटक मञ्चन गरेका थियौँ, जसमा उहाँको अभिनय प्रमुख भूमिका रहेको थियो। राजनैतिक क्षेत्रमा पनि उहाँको कलिलो उमेरमा भद्र अवज्ञा आन्दोलनमा प्रत्यक्ष सहभागी जनाएका थियौँ। यस्तो सशक्त र जागरुक अभिव्यक्ति समाजसेवी व्यक्तिको जीवनी जीवन एक प्रवाह एक श्रृङ्खलाको लोकार्पण कार्यक्रम यस गगन वाटिकामा भएको देख्न पाउँदा हामी सबैलाई गौरवको अनुभूति भएको छ। स्मरण रहोस्, यस पार्कको निर्माणमा सक्रिय हुनुभएको साथै नामाकरण पनि उहाँले नै गर्नुभएको थियो। यहाँको सुस्वास्थ्य तथा मङ्गलमय कामना गर्दै यो सानो मन्तव्य संक्षिप्तमा यहीँ टुङ्ग्याउँछु। सबैलाई धन्यवाद।
आदरणीय हिरण्यवर्ण महाविहारका आजु जुजु श्री रत्न शाक्यज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब म कार्यक्रमका अध्यक्ष ललितपुर महानगरपालिकाका नगरपिता मेयर श्री चिरीबाबु महर्जनज्यूलाई मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
आजको यस पुस्तक विमोचन कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय डाक्टर गौरी शङ्करलाल दास श्रेष्ठज्यू, यो पुस्तकका लेखक एवं आजको म्यान अफ the day आदरणीय देवरत्न धाख्वाज्यू, हाम्रो कमल विष्टज्यू, दश पारमिता आजुहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण विद्युत वर्गमा मेरो हार्दिक नमस्कार, जोजोलप्पा, गुड मर्निङ। सबैभन्दा पहिला म क्षमा प्रार्थी छु। आज यस्तो महत्त्वपूर्ण कार्यक्रममा चाहिँ म साह्रै नै लुज फिटिङ्समा आएँ। आज ललितपुर महानगरपालिकाको तत्वावधानमा असोजको 11 र 12 गते आएको जुन बाढी छ, त्यसले गर्दाखेरि बागमती नदी, नखु खोला र यो कर्मनाशा खोलामा चाहिँ ज्यादै नै हेर्नै नसक्ने गरिकन फोहोर भएको, छेउछाउमा प्लास्टिक थुप्रिएको, कागजहरू छरपष्ट रूपमा रहेको र यो अन्य कागजहरू कपडाहरू पनि छरपष्ट रूपमा रहेको हुनाले नेपालको सबैभन्दा सफा सहर ललितपुर महानगर भन्थ्यो। तर त्यो छरपष्ट फोहोरले गर्दाखेरि मलाई लाज लागेर आजको दिनमा चाहिँ हामीले ललितपुर महानगरपालिकाले चाहिँ यो सफाइ अभियान गरेको। तसर्थ अब त्यो सफाइ अभियानमा बिहान 7 बजीदेखि लागि परेको हुनाले उतैबाट हुत्तिएर आएँ। त्यसैले अहिले चाहिँ अलि गन्दा कपडामै छु, त्यसको लागि म क्षमा प्रार्थी छु। अब आजको यो कार्यक्रममा म सबैभन्दा पहिला देवरत्न धाख्वा सरलाई मेरो अन्तस्करणदेखि नै र ललितपुर महानगरपालिकाकै तर्फबाट मैले उहाँलाई चाहिँ शुभकामना टक्राएँ। देवरत्न धाख्वा भन्नासाथ एउटा मल्टिपल डाइमेन्सनको चाहिँ एउटा डिक्सनरी हो उहाँ चाहिँ। ज्यादै होनहार व्यक्तित्व। अहिले 86 वर्षको उमेरमा पनि उहाँको भाषण हेर्नुहोस् त, क्या मजबुत, कति राम्रो। साहित्य भन्ने कि राजनीति भन्ने कि सामाजिक सेवा भन्ने कि it's quite राम्रो, अति राम्रो। तसर्थ हाम्रो निमित्त उहाँ चाहिँ प्रेरणाको स्रोत हुनुहुन्छ। मैले उहाँलाई धेरै पहिलादेखि चिनेको। म त्रिपद्म स्कुलमा पढेको, 31 सालमा एसएलसी दिएको।
त्योभन्दा अगाडि स्कुलमा चाहिँ दुईचोटि चुनाव हुन्थ्यो, एउटा युनियनको अनि जुनियर रेड क्रस सर्कलको। अनि म चाहिँ 31 सालमा एसएलसी दिएको, अनि 30 साल र 31 सालमा चाहिँ जुनियर रेड क्रस सर्कलको चाहिँ चुनाव हुँदाखेरि मैले जितेको, दुई पटकै जितेको। त्योभन्दा पहिला पनि उहाँको पिताश्री हर्षरत्न धाख्वा अति रहर लाग्दो, अति राम्रो पढाउनु हुने, हामीलाई अङ्ग्रेजी पढाउनुहुन्थ्यो। उहाँले प्रोनाउन्सिएसन कसरी गर्ने भनेर एकदमै राम्रोसँग डेमो गरेर देखाउनुहुन्थ्यो, अति राम्रो। अब उहाँको सुपुत्रको रूपमा नेपाल रेड क्रस सोसाइटीको अघि हाम्रो शताब्दी पुरुषले व्याख्या गर्नुभयो, त्यस्तो होनहार व्यक्तित्वसँग चाहिँ मेरो त्यो बेलादेखि नै मलाई उहाँले चाहिँ त्यो बेला चिन्नुहुन्न थियो, I'm pretty sure, तर म चाहिँ उहाँलाई त्यही बेलादेखि अति राम्रोसँग धुमधामका साथ चिन्थेँ। र मलाई याद छ, यो चाहिँ मैले ठ्याक्कै साल त भन्न सकिनँ, प्रोभाबली यो चाहिँ 29 या 30 सालको बेला हो, मे 8 इन्टरनेसनल रेड क्रस दिनमा यो ताचरमा चाहिँ एउटा कार्यक्रम भएको थियो। त्यहाँ चाहिँ म ललितपुर यो उसको त्रिपद्म स्कुलको नेतृत्व गरेर एउटा टिम लिएर गएर चाहिँ त्यो झन्डोत्तोलन कार्यक्रममा जाँदाखेरि तत्कालीन अध्यक्ष प्रिन्सेप शाहले झन्डोत्तोलन गर्दाखेरि देवरत्न सर छेउमा हुनुहुन्थ्यो र म त्यही लाइनमा थिएँ र गोर्खापत्रले भोलिपल्ट त्यो फोटो छापेको थियो र त्यो फोटो मसँग अहिले पनि कतै छ। यो मेरो निमित्त एउटा ज्यादै महत्त्वपूर्ण कुरा रह्यो। यस्तै रेड क्रसका संस्थापक हेनरी ड्युना 1928मा जन्मनु भएको र उहाँको विषयमा चाहिँ एकचोटि एबिएम स्कुलले अन्तर स्कुल निबन्ध प्रतियोगिता गरेको थियो। मैले चाहिँ त्रिपद्म स्कुलबाट भाग लिएँ र म पहिला भएको थिएँ र अनि देवरत्न सरको हातबाट मैले पुरस्कार थाप्न पाएको थिएँ। तसर्थ यो मेरो निमित्त अति महत्त्वपूर्ण, ज्यादै नै मतलब सम्झन लायकका कुराहरू हुन्। तसर्थ म उहाँलाई चाहिँ म शिर निहुराएर उहाँलाई म साष्टाङ्ग दण्डवत गरेर चाहिँ म उहाँलाई सम्मान गर्न चाहेँ। अब मलाई एकदमै खुसी पनि लागेको छ, अलिकति म प्रफुल्लित पनि भएको छु, उहाँ जस्तो व्यक्तित्वको म मेयर हुन पाएँ। त्यो पनि एकचोटि होइन, दुई दुईपल्ट हेर्नुहोस् न। तसर्थ म माथि उहाँको आशीर्वाद सदा सर्वदा रहि नै रहनेछ, रहेको थियो भन्ने कुरामा चाहिँ दुई मतै रहेन। अब मलाई थाहा छैन कि मैले उहाँले म महानगरको मेयरको हैसियतले मलाई उहाँले अहिलेसम्म ए चिरबो ठोया वया भनेर भन्नुभएको छैन, यो गर्नु त्यो गर्नु भनेर कदापि उहाँले भन्नुभएको छैन। म चाहन्छु उहाँको तर्फबाट त्यस्तो किसिमको निर्देशनात्मक आदेश पाऊँ, म चाहिँ त्यो कुरालाई म भुइँमा खस्न दिन्न, गर्दै हाल्छु। अब उहाँलाई एउटा मैले उहाँलाई थाहा त छ होला, हिरण्यवर्ण महाविहार गोल्डन टेम्पल, अब यो मन्दिरको व्याख्या म गर्न सक्दिनँ, तर हालसालै भारतीय सरकारको तर्फबाट यो मन्दिर बनाउनुको निमित्त जुन फाइनेन्सियल असिस्टेन्सको व्यवस्थापन भयो, अलिकति त्यहाँ प्राविधिक गडबडीले गर्दाखेरि चाहिँ त्यो सहयोग फिर्ता गयो। तर मन्दिर त बनाउनै पर्छ, कुनै हालतमा पनि बनाउनु पर्छ भन्ने हिसाब किताब राखेर त्यो मन्दिर बनाउनको लागि ललितपुर महानगरपालिकाले मलाई चाहिँ कसैले अनुरोध गरेको चाहिँ होइन, हाम्रो यहाँको अध्यक्ष पुष्परत्नजीले पनि मलाई भनेको होइन, तर यो वर्ष हामीले चाहिँ त्यो हिरण्यवर्ण महाविहार बनाउनको निमित्त पुष्पम कमलमको रूपमा हामीले चाहिँ 1 करोड रुपियाँ राखेका छौँ। अब सरकारी पैसा हो, विधि पुर्याउनुपर्छ, विधि पुर्याउनु पनि अलि समय लाग्छ। तसर्थ मैले पुष्परत्नजीलाई अस्ति नै भेटेर छिटोभन्दा छिटो यो काम फत्ते गर्नको निमित्त आउनुहोस् भनेर मैले उहाँलाई चाहिँ निम्तो दिइसकेको छु। तसर्थ यो काम चाहिँ छिटै हुन्छ भन्ने चाहिँ मेरो आश रह्यो। तसर्थ म लामो बोल्दिनँ, मेरो पनि अर्को एउटा प्रोग्राम बाँकी छ, दुईवटा प्रोग्राम बाँकी छ। तसर्थ मलाई पनि त्यहाँबाट फोन आइसकेको छ।
र आज यो पुस्तक जुन विमोचन भयो, हाम्रो घोस्ट राइटर कमलजी, हुन त मलाई पनि यो घोस्ट राइटर भनेको चाहिँ मन परेन, घोस्ट भनेको त राक्षस हो नि होइन र, अर्कै नाम राख्नु पर्ला। तर यो इन्टरनेसनली रिकग्नाइज नाम हामीले मात्रै चेन्ज गरेर त हुँदैन होला कमलजी। अनि यसको पुस्तकको साह्रै राम्रोसँग विवेचना गरिदिनु हुने हाम्रो म्याडम, उहाँलाई धेरै धेरै धन्यवाद। अनि फेरि हाम्रो देवरत्न सरलाई मुरी मुरी बधाई, उहाँको दीर्घायुको कामना गर्दछु। र आज म अझ थप हर्षित भएँ, किनभने मलाई देवरत्न सरको बुवा चाहिँ हर्षरत्न धाख्वा धेरै पहिला हामीलाई धेरै वर्ष पढाउनु भएको हुनाले अति नै मनपर्ने, अति नै चिर परिचित व्यक्तित्व हुनुहुन्थ्यो। तर आज चाहिँ उहाँको परिवार, छोराछोरी, ज्वाइँ आदि इत्यादिलाई पनि मैले भेटेर परिचय गर्न पाएँ। त्यसकारण म चाहिँ औधी खुसी छु। परिवारलाई पनि एकदमै म मेरो अन्तस्करणदेखि नै हार्दिक साधुवाद र बधाई ज्ञापन गर्न चाहेँ। You did a wonderful job भन्दै हर्षरत्न देवरत्न सरलाई चाहिँ पुनः पनि म बधाई ज्ञापन गर्न चाहेँ। बस यति नै कुरा भन्दै मेरो दुई शब्द मैले यहीँ टुङ्ग्याएँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जोजोलप्पा।
यी व्यस्तताका बीच पनि यहाँले समय दिएर महत्त्वपूर्ण विचार राख्नुभयो। सँगसँगै लेखक, परिवार र हामी सबै कुञ्ज परिवार सबैलाई एउटा प्रेरणा पनि दिनुभयो, हौसला प्रदान गर्नुभयो। त्यसप्रति नगरपिता आदरणीय ललितपुर महानगरपालिकाका मेयर श्री चिरिबाबु महर्जनज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अब अर्को हामी अब संक्षेपमा सक्नेछौँ। पुस्तक हस्तान्तरण कार्यक्रम छ। लेखकले पुस्तान्तरण गर्ने, पुस्तक हस्तान्तरण गरेर लेखक देवरत्न धाख्वाज्यूलाई नातिनी आयुषी शाक्यज्यूलाई पुस्तक हस्तान्तरण गर्नुहुन्छ उहाँले र पुस्तान्तरण गर्नुहुन्छ। यो पुस्तकसँगै पुस्तान्तरण, अब तिमीले गर है भनेर उहाँले पुस्तान्तरण गर्दै हुनुहुन्छ। त्यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अब यो चाहिँ सेकेन्ड जेनेरेसन चाहिँ इन्भल्भ छ, थर्ड जेनेरेसनलाई जाँदैछ।
नातिनीमा उहाँले हस्तान्तरण गर्नु, वास्तवमा नातिनीमा उहाँले हस्तान्तरण गर्नु। वास्तवमा आफूले गरेको कुरा संस्थागत गरेर गयो भने यो एउटा ऐतिहासिक बन्न सक्छ। यो सबैले अनुसरण गर्ने कुरा पनि हो। त्यसप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि आज पुस्तक 750 मूल्य राखिएको छ। त्यसमा आजको दिनमा 500मा उपलब्ध हुने व्यवस्था गरिएको छ। त्यसका लागि पनि मैले जानकारी गराएँ। र शोभा हेल्थ केयर जसले यहाँ स्वास्थ्य शिविर उहाँले सहयोग गर्नुभयो, त्यसका लागि उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब म धन्यवाद ज्ञापनका लागि आदरणीय देवरत्न धाख्वाज्यूका कान्छी सुपुत्री रचना धाख्वाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद पन्तज्यू। आजको यस पुस्तक लोकार्पण कार्यक्रमका सभापति एवं ललितपुर महानगरपालिकाका मेयर श्री चिरिबाबु महर्जनज्यू, प्रमुख अतिथि दिव्य शताब्दी पुरुष डाक्टर गौरी शङ्कर लाल दासज्यू, लेखक मेरो बुवा आदरणीय देवरत्न धाख्वाज्यू, हिरण्यवर्ण महाविहारका 10 पारमिता मध्येका श्रद्धेय आजु तारण बहादुर शाक्यज्यू र श्रद्धेय आजु जुजुरत्न शाक्यज्यू, लेखन कुञ्जका अध्यक्ष श्री कमल ढकालज्यू, यस पुस्तकका समीक्षक श्री पूजा कोइरालाज्यू, यस पुस्तक सम्पादक अर्जुन ढुङ्गानाज्यू, यस नागबहाल टोलका अध्यक्ष श्री विकास रत्न धाख्वाज्यू, नेपाल रेड क्रस सोसाइटीबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, पत्रकारज्यूहरू, मेरा परिवारका सदस्यज्यूहरू, गण्यमान्य अतिथि सबैमा म रचना धाख्वाको नमस्कार एवं न्यानो अभिवादन। आजको दिन हाम्रो लागि विशेष दिन हो। भोलिको हाम्रो भविष्यको लागि बुवाले लेख्नु भएको पुस्तक हाम्रो माझ लोकार्पण भएको दिन, जसमा यहाँहरूको उपस्थितिले हामी धन्य एवं गौरवान्वित बनेका छौँ। यो पुस्तक आउँदा म पनि अत्यन्त प्रसन्न भएको छु। बुवाले आफ्नो जीवनको महत्त्वपूर्ण क्षण पुस्तकका रूपमा अनुबन्ध होस् भन्ने मेरो ठुलो चाहना थियो, ताकि आउँदो पुस्ताले उहाँको जीवनको अनुसरण गर्न सकोस् र किताबमा उल्लेख गरे अनुरूप जीवनका उतार चढावलाई निरन्तर अगाडि प्रवाह गर्ने हौसला मिलोस्। मेरो बुवा देवरत्न धाखुवाज्यूलाई फेरि पनि हार्दिक बधाई, शुभकामना र धन्यवाद। उहाँ हाम्रो लागि र आउँदो नयाँ पुस्ताको लागि प्रेरणाको स्रोत हुनुहुन्छ। आजको यस पावन अवसरमा पाल्नुभई आफ्नो अमूल्य समय प्रदान गरी सभाको अध्यक्षता ग्रहण गरिदिनु भएकोमा यस ललितपुर महानगरपालिकाका मेयर श्री चिरिबाबु महर्जनज्यूलाई सधन्यवाद ज्ञापन गर्दछु। यसै गरी यस कार्यक्रमको मुख्य अतिथिको रूपमा पाल्नुभई पुस्तक लोकार्पण गरिदिनु भएकोमा दिव्य शताब्दी पुरुष डाक्टर गौरीशङ्कर लाल दासज्यूलाई धन्यवाद ज्ञापन गर्दछु। यसै गरी लोकार्पणमा साथ दिनुभएकोमा हिरण्यवर्ण महाविहारका 10 पारमिता मध्येका आजु तारण बहादुर शाक्यज्यू र जुजुरत्न शाक्यज्यूलाई पनि धन्यवाद ज्ञापन गर्दछु। प्रकाशकीय भूमिका निर्वाह गरिदिनु भएको लेखन कुञ्जका अध्यक्ष श्री कमल ढकालज्यूलाई धेरै धेरै धन्यवाद छ। पुस्तकको संक्षिप्त समीक्षा गरिदिनु भएकोमा श्री पूजा कोइरालाज्यूलाई पनि हार्दिक धन्यवाद। हाम्रो उद्घोषकजी टङ्क पन्तज्यूलाई पनि धेरै आभार। यस कार्यक्रमलाई सफल पार्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबैलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका लागि स्थान प्रदान गरी सहयोग गरिदिनु भएकोमा नागबहाल टोल सुधार समितिलाई धन्यवाद ज्ञापन गर्दछु। अन्तमा फेरि एकपल्ट कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हृदयदेखि धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।
अध्यक्षज्यूको अनुमतिले यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउन चाहन्छु र अब फोटो सेसनका लागि हार्दिक अनुरोध गर्दछु परिवारसहित सबै।
विवेचना समय।